2045 साल भदौमा म प्रवेश गरेको र त्यो बेला प्रवेश गर्दाखेरि मैले एउटा साधारण साइन्स टिचरको हैसियत ल्याएको र त्यही क्रममा म पढाउँदा पढाउँदा लगभग 45 सालमा आएर मैले 48 सालतिर म यही स्कुलमा थायी भयो। र विभिन्न कालखण्डहरूमा त्यो बेला यहाँ म आउँदाखेरि शारदामान श्रेष्ठ भनेर त्यो हेड सर हुनुहुन्थ्यो, उहाँले सञ्चालन गरिराख्नु भएको थियो। र त्यो बेला पनि विद्यार्थी यो नुवाकोट जिल्लाको लगभग 3वटा जिल्ला मध्ये बढी प्रभावकारी रसुवा, धादिङ, नुवाकोटको विद्यार्थीहरू यहाँ पढ्न आउँथ्यो। र त्यो बेला आउँदाखेरि लगभग 1200-1400 स्टुडेन्ट दिउँसो 1 देखि 10, 11, 12 को पढाइ त्यो बेला थिएन सुरुमा। जब पछि गएर 49-50मा गएर यहाँ 11, 12 को क्लासहरू सुरु भयो र उच्च माविको नामले प्रसिद्ध भयो। र त्यही क्रममा हुँदा हुँदाखेरि अब यही क्रममा फ्याकल्टीहरू थप्दैखेरि नेपालमा जुन चारै फ्याकल्टीहरू भइराखेको यहाँ पनि चारै साइन्सहरूको पनि क्लासहरू हामी सुरु गरियो र साइन्सहरू पनि पढाइ भयो। र यो सबै फ्याकल्टीहरू सुरु हुँदा हुँदाखेरि सबैले राम्रोसँग गति लिइराखेको क्रममा यो महाभूकम्प 2072 सालमा गएको जुन भूकम्पको कारणले गर्दा जुन पुरानो संरचना यहाँको थियो, खास गरेर भौतिक संरचना पूर्ण रूपमा ध्वस्त भयो। र त्यसपछि एउटा धेरै सञ्चालन गर्नको लागि यस्तो अवस्था पर्यो, त्यो धेरै गाह्रो भयो। तर त्यो हामीहरूले नआत्तिकन त्यो बेला म नै प्रअ यहाँ भएर काम गरिराखेको र व्यवस्थापन समिति सबै मिलेर कुनै पनि पढाउने ठाउँ केही नभएर हामीहरू कुनै पनि क्लास त्यस्तो जुन गभर्मेन्टले तोकेको नियम कानुनभन्दा एक महिना जति मैले मात्र डिटेन गरेँ, त्यसपछि क्लास सुरु गरेँ। र त्यसको लागि हामी के गर्यो, विभिन्न सङ्घ संस्थाहरू भूपू विद्यार्थीहरूको कारणले गर्दा जुन बोयज होस्टल त्यहाँ थियो पछाडि, त्यो बोयज होस्टलहरू भत्केपछि त्यहाँ हामीहरू लगभग 12-14वटा कोठाहरू भूपू विद्यार्थी त्यस्तै किसिमको पहिलाको जिसिए यस्तो अनुरोध गरेर हामीहरू लगभग 12-14वटा कोठा बनाएर त्यहाँ सञ्चालन गर्यो। र यही क्रममा हुँदा हुँदाखेरि विभिन्न सङ्घ संस्थाहरूले अलिकति दिँदै गयो। र त्यसपछि यहाँ भारतीय राजदूतावासको जुन एउटा हामीहरू प्रपोजल हालेको थियो, भूकम्पको बेलामा यहाँ जग मात्र हालेको थियो, त्यो कुनै पनि बनेको थिएन। भूकम्प भएपछि त्यस्तै रोकेको थियो। भूकम्पपछि यहाँ के भयो फेरि तपाईँको भौतिक संरचनामा यही जुन भवन छ भारतीय राजदूतावासले 18 कोठा निर्माण गर्यो। र यो 18 कोठा निर्माण हुने गर्ने बित्तिकै 73 सालमा हामीहरू एउटा प्रपोजल हालेको थियो। नेपालमा नमुना विद्यालय छनौटको एउटा प्रक्रिया थियो जुन कि यो जिल्लाबाट हामीहरू पनि दिएको थियो यो स्कुलबाट। र त्यो बेला 19वटा, अहिलेको भन्दा अगाडि 19वटा, 73 सालमा 19वटा अधिराजभरिमा मोडल स्कुलहरू छनौट हुँदाखेरि नुवाकोटबाट एउटै त्रिभुवन त्रिशुली मावि छनौट भएको र त्यो मोडल भएको कारणले गर्दाखेरि हामीहरूलाई थप धेरै फाइदाहरू मिल्यो। किनभने यो 18-12 कोठा यो बनिसकेको जुन भत्किसकेको पुरानो बिल्डिङहरू थियो भने वर्ल्ड ब्याङ्कले उनीहरूले पुरा गरेर मोडेलहरू भएको कारणले सम्पूर्ण त्यहाँ लगभग 11 करोड चान्चुनमा उताको भवन, जसपछि के भयो 12 कोठा कक्षा कोठा भयो, त्यसपछि लाइब्रेरी, त्यसपछि विज्ञानको ल्याबहरू, त्यसपछि होस्टेल छात्रावास, लेडिज छात्रावास पनि यहाँ छ। 2034 सालबाट नै छात्रावासहरू थियो लेडिजहरूको लागि मात्र 20वटा कोठा, त्यो पनि भत्किसकेपछि त्यहाँ पनि रिकन्स्ट्रक्सन भयो र त्यहाँ पनि त्यही वर्ल्ड ब्याङ्कले अर्थात् हामीहरू मोडेलबाट नै पायो र क्यान्टिनहरू पनि निर्माण भयो। र अहिलेसम्म लगभग अब यो पुरा जति क्रियाकलापहरू भइराखेको त्यो मोडेलको कारणले भएर यस्तो प्रक्रियाहरू आयो। र यही क्रमले गर्दा विद्यार्थी सङ्ख्या बिहानै हामीहरूसँग राम्रो भएको लगभग कहिले 550, 600, 11, 12मा स्टुडेन्टहरू जहिले पनि यहाँ हुन्छ। अहिले पनि 600को लगभगमा स्टुडेन्ट छ। हामीहरू 3वटा सेसनहरू चलाइराखेको छौँ र यहाँ सबै फ्याकल्टी साइन्स म्यानेजमेन्टहरू अहिले अब नयाँ मोडेलमा आएर गभर्मेन्टले त अब 600को कोर्स गरिदियो, पोहोर सालदेखि नयाँ मोडलहरू आयो। र यही क्रममा फेरि के भयो, हामीहरूले विभिन्न किसिमको आरोह अवरोह गर्दा गर्दाखेरि हामीहरूले एउटा फेरि प्रब्लम के आयो, मोडेलको जस्तो किसिमको हामीहरूसँग आर्थिक केही पैसा आयो, आइसिटीको आविष्कार गर्ने, आइसिटी बनाउने र यतातिर आइसिटी आविष्कार गर्ने र एउटा हामीहरू चुनौती पनि थियो। अब यहाँको सरहरूसँग पनि अब सबै टेक्नोलोजी जानेको हुँदैन भनेर त्यो बेला अब के भयो, लकडाउनको कुरा भयो। लकडाउन भएपछि अब हाम्रो क्लास चलेन, तापनि हामीहरू के गर्ने कसरी गर्ने भनेर सरहरूलाई अन्य ठाउँहरूबाट टेक्नोलोजीको विकास गरेर त्यो आएको पैसाबाट लगभग हामीहरू आइसिटीको सबै क्लासहरूमा त्यस्तो किसिमको हामीहरूले अब स्मार्ट बोर्डहरूको पनि त्यस्तै किसिमले हामीहरूले सबै कक्षा कोठामा अब टिचरहरूलाई पढाउने अनलाइनको पनि टिचरलाई पहिला हामीहरू बिस्तारै बिस्तारै के गरेर डेभलप गर्दै गयो र त्यो अनलाइन कक्षाहरू सञ्चालन हुँदै गयो। अहिले पनि तपाईँहरू हेर्नुहुन्छ हरेक कक्षामा हामीहरू अनलाइन क्लास अहिले दिउँसो बिहानै सबै चलाइराखेको छ। र यही क्रमले गर्दाखेरि जुन हामीहरूलाई लगभग अहिले 50 लाख, यसपालिदेखि 30 लाख सुन्नमा आएको छ, अहिले पुरा त डिटेल 50 लाख रुपियाँ हामीहरूको मोडेलबाट आएको कारणले गर्दाखेरि हामीलाई सबभन्दा राम्रो लगभग हरेक टिचरहरूलाई, अब अलिअलि टिचर त कम छ तर प्रत्येकलाई हामी ल्यापटप दिने र हरेकलाई कक्षा कोठामा हामीहरू आइसिटीको र हरेक कक्षा कोठामा यहाँबाट तपाईँ हेरिराख्नु भएको छ सिसिटिभी क्यामेरा हामीहरू सञ्चालन गरिराखेका छौँ। यहीँबाट कुन टिचरहरू कस्तो पढाइराखेको छ हामी यहीँबाट सबै कन्ट्रोल गरेर बसिराखेका छौँ। र यही विकास हुने क्रममा अहिले तत्काल आएर फेरि के गरियो त हामीहरू यो वरिपरि भएका बोर्डिङहरू जसरी अब धेरै विद्यार्थीहरू गरिब विद्यार्थीहरू छ, पढ्नमा राम्रो छ उसलाई त, तर के हुन्छ पैसा त्यस्तो किसिमको पुग्दैन बोर्डिङहरूमा। तपाईँहरूलाई थाहा होला लगभग बोर्डिङहरूमा कुनैमा अब 3 1800 20 2000 2200 2500 पनि महिनाको लिन्छ। र हामीहरू यसपालिदेखि छुट्टै नेपाली मिडियमको जुन थियो हामीहरू सानो कक्षादेखि नेपाली मिडियमको पनि राखेका छौँ, 5 कक्षासम्म अङ्ग्रेजी मिडियममा चलाइरहेको, 6बाट हामी यसपालिदेखि 6 7 8 9 10 सबैमा एकैचोटि इङ्ग्लिस मिडियम पढायो। र यसमा अब गरिब ज्यानदार विद्यार्थीहरूको लागि मात्र होइन कि जुन बोर्डिङमा वर्षको 10,000 5,000 तिर्ने हामीहरूले एक पैसा पनि नलिएर बोर्डिङको किताब सहित पनि हाम्रो स्कुलबाट दिएको एक पैसा हामीहरू नलिएर बोर्डिङमा जति किताबहरू 4,000 5,000 पर्छ हामीहरू फ्री रूपमा सरकारीको जसरी दिन्छौँ बोर्डिङवालालाई पनि त्यही बोर्डिङबाट आएको विद्यार्थी इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थीहरूलाई पनि दिएका छौँ। र यसपालि 10को अब एकैचोटि नभएर हामी 6 7 8 9 यस्तो किसिमको यहाँ भर्ना भएछ र त्यसले गर्दा राम्रो हामीहरू पोहोर सालको अपेक्षा लगभग 250 जति नयाँ स्टुडेन्ट्स इङ्ग्लिस मिडियममा यसपालिदेखि मात्र सुरु गरेको र मलाई लाग्छ अर्को सालदेखि हामीहरूलाई विश्वास छ राम्रोसँग हामीहरू रिजल्ट दियो भने अर्को साल अझ बढी प्रभावकारी हुन्छ भनेर जस्तो लाग्छ। र यसमा यो क्रममा विभिन्न किसिमको सङ्घ संस्थादेखि लिएर व्यवस्थापन समितिहरू र सबैको प्रभावकारितादेखि लिएर जुन मेरो एउटा सोच थियो, यसपालि मेरो एउटा सोच दुईवटा सोच मेरो पुरा भयो। मैले एउटा टेक्नोलोजीमा आफै साइन्स पढेको कारणले टेक्नोलोजीमा विश्वास गर्ने र त्यो टेक्नोलोजी लगभग लगभग मैले यहाँ धेरै कुराहरू जुन कि यो स्कुलमा अब मैले अहिले भनिराखेको टिचरहरूलाई पनि त्यति अब कमजोर भएको टिचरहरूलाई जुन टेक्नोलोजीको हामीहरू पोहोर सालदेखि एउटा हामी अवसर पनि पाए, चुनौती पाएपछि अवसर पाए र त्यो टिचरहरू अहिले सबैले टेक्नोलोजी जान्न र अनलाइन क्लास हामीहरू सानो कक्षादेखि नर्सरीबाट पनि हामी सुरु गरिसकेका छौँ र यो एउटा हाम्रो सबभन्दा एउटा उपलब्धि भयो। र अर्को मेरो एउटा चाहना थियो लास्टमा कमसेकम इङ्ग्लिस मिडियममा गरिब विद्यार्थीहरू अब जसको पैसा छैन भने कमसेकम फ्रीमा हामी पढाउन पायो भने हुन्थ्यो भनेर यसपालि मैले त्यो पनि पुरा गर्यो र मेरो विश्वास छ यो कन्टिन्युटी हुन्छ र यसलाई राम्रोभन्दा राम्रो गरिब विद्यार्थीहरूले यसलाई फाइदा लिनेछ। र हामीहरू स्कुलबाट पनि अर्को शीर्षकबाट यताउति तानतुन गरेर पनि हामीहरू त्यो कक्षाहरू सञ्चालन गरिराखेको छौँ र अलिकति राम्रो केही प्राइभेट टिचरहरू जुन कि नाम चलेको छ भने त्यस्तो टिचरलाई ल्याएर पनि हामीहरू अङ्ग्रेजी मिडियमको दिइराखेका छौँ र यसमा क्रमशः थप्दै जाने। अब त्यो पनि तपाईँहरूले भन्नुहुन्छ किनभने यो मोडेलको हाम्रो एउटा बेस भएर 50 लाख रुपियाँ आएको कारणले गर्दा यो सबै गर्न भ्यायो। त्यसकारण यो जुन स्कुल पहिलाको एउटा सुरु सुरुमा जुन नाम चलेको थियो बिचमा आएर अलिकति तल्लो स्तरमा विद्यार्थी कम थियो र यसपालिदेखि हामीहरू लगभग लगभग 500-600 स्टुडेन्ट तल्लो स्तरमा पनि छ र माथि पनि छ। र यसलाई अझ यही क्रममा हुँदाखेरि हामीहरू गर्दा गर्दाखेरि अब बिचमा हामीहरू जुन यहाँ भूकम्पपछि हामीहरूले जुन एउटा बिल्डिङहरू बनाएको थियो त्यो बिल्डिङको पनि हामी सदुपयोग गरी यता सरेपछि हामी इन्जिनियरिङ सिभिल इन्जिनियरिङ डिप्लोमा क्लास लगभग थर्ड इयरमा तेस्रो वर्षमा हामी सञ्चालन गरिराखेको, त्यो पनि हामी जुन अरू काठमाडौँमा तपाईँहरू पढाउँदाखेरि वा अन्य पढाउँदाखेरि त्यहाँ लगभग 5-6 लाख रुपियाँ तिर्नुपर्छ र हामीहरू कहाँ यहाँ लगभग 1 लाख रुपियाँमा 3 वर्ष लगभग पढ्न पाउँछ भनेर हामी त्यति फेसिलिटीसम्म दिएको छ। त्यो पनि लगभग 100 जना स्टुडेन्ट अहिले हामीहरूको फर्स्ट, सेकेन्ड, थर्ड इयर गरेर चलिराखेको छ। र यसै क्रममा फेरि हामीहरू यो नयाँ नयाँ जुन आवश्यकता अनुसार जुन टेक्नोलोजीको विकास हुन्छ र देशको आवश्यकता जुन आवश्यकता हामीहरू पऱ्यो भने नयाँ नयाँ कोर्सहरू थप्दै जाने र त्यस्तै किसिमले अब यो विद्यार्थीको चाहना, गार्जियनहरूको आवश्यकताहरू बुझ्दै नयाँ कुराहरू यसमा थप्दै जाने भने म अहिलेसम्म पूर्ण विश्वास लागेको छु। र भविष्यमा पनि सबैको सहयोग भयो भने अझ यसले राम्रोभन्दा राम्रो टेक्नोलोजी विकास गरेर अझ प्रभावकारी बन्छ भनेर मैले आशा गरेका छु र यसमा सबैबाट सहयोग हुन्छ भन्ने पूर्ण विश्वस्त छु। अब यो कोरोना महामारीको बिचमा अब क्लासहरू चल्दाखेरि हामीहरू अनलाइन क्लास चल्यो। सुरु सुरुमा पोहोर साल जति कोरोना महामारी भयो, सुरुमा हामीहरू अफलाइन पनि चलायो। जसरी अब गाउँघरमा गएर पनि हामी टिचरहरू टोल टोलमा गएर आफ्नो विद्यार्थी कहाँ छ त्यसलाई पनि गर्यो। त्यसपछि अफलाइन नै आएर अब हामी सुरु पोहोर साल अफलाइनमा पनि हामीहरू के गर्यो कि विद्यार्थीहरूबाट अभिभावकलाई बोलाएर सानो कक्षाको ठुलो छ विद्यार्थीहरूलाई बोलाएर होमवर्क दियो र त्यो होमवर्क गरेर फेरि चेकअप गराएर टिचरहरूबाट फेरि होमवर्क दिएर गरियो। तर पोहोर साल जुन सुरु सुरुमा थियो हामीहरूले पनि त्यति थाहा थिएन। अनि त्यसपछि के भयो, अब टेक्नोलोजीहरूको कुरा आयो, अनलाइन क्लासहरू हुन्छ भने यसपालि जुन हामीहरू सुरुमा हुने बित्तिकै जुन अनलाइन सुरु भयो क्लासहरू सुरु गर्ने अनलाइन क्लासहरू हामीहरू अहिले चलाइराखेका छौँ र दुईटै कुरा गरिराखेका छ। अब यहाँ कुरा के फेरि आयो कि यो स्कुलमा अब जसरी यो अब सबैसँग अनलाइन क्लासहरू छैन, जसरी अब 25-30 जना विद्यार्थी छ, अब कसैसँग छैन भने त्यसलाई पनि हामीहरू प्रभावकारिता ल्याउनको लागि हामीहरू अफलाइन पनि के गरिन्छौँ, गार्जियनलाई बोलाएर होमवर्क पनि दिइराखेका छौँ। जसको कसै कसैको त्यस्तो कम्प्युटर छैन, नेट छैन, उसले अफलाइनबाट पनि गइराखेका, जुन जोइन छ अनलाइन दुइटै कन्टिन्यू हामी गरिराखेका छौँ। त्यसकारण विद्यार्थीहरू यसमा अब बढीभन्दा बढी फाइदा लिइराखेका छ। अफलाइन भए पनि चल्छ, अनलाइन। र अहिले नेपाल टेलिकमबाट पनि सरकारले नै युसिजी भन्ने लगाएको छ, त्यो पनि हामीहरू वितरण गरिराखेका छौँ। र यसपालि हामीहरूलाई पोहोर जति अप्ठ्यारो यसपालि छैन, हामीलाई प्रभावकारी भइराखेको छ। र यसलाई हामीहरू नहुन्जेलसम्म 10+2 सबै हामी इन्जिनियरिङ सबै क्लासहरू हामी अनलाइन चलाइराखेका छ र सानो कक्षाहरूको लागि आवश्यकता पऱ्यो भने अफलाइन पनि युज गरिराखेको छ होमवर्क। अनलाइन सञ्चालन गर्दा सबभन्दा चुनौती मैले यहाँ आफै बनाइरहेको। अब यहाँ हामीहरू सुरु सुरुमा के थियो, एउटा नेट लिएको थियो, कहिले नेट यो नहुने। अहिले तपाईँहरूलाई मैले क्लियर गर्छु। अब हामी सबै स्कुलमा त त्यस्तो नहोला। अब यहाँ हामीहरूले पावर भएर लगभग हामी 4वटा नेट यहाँ दिइराखेका छौँ। यो स्कुलमा मात्र हामी 4वटा नेट अलग अलग छ र त्यो सबै नेटहरू गरेर हामीहरूले अब वाइफाई छोडेको कारणले गर्दा नटिक्ने धेरै सरहरूले कहीँ कहीँ गएर आवाजहरू यस्तो किसिमको भयो। हामी हरेक कक्षा कोठामा तपाईँले लाइनबाट तारबाट नै अलग अलग गरिदिएका छौँ, सबैमा त्यस्तै छ, तपाईँ पुरा अलग अलग गरिदिएको छ। त्यो पछि टिचरहरूको त्यस्तो कुनै कम्प्लेन आयो। पहिला अब जस्तै किसिमको के भयो, मोबाइलबाट पढायो अब तातियो भनेर त्यस्तो किसिमको गर्छ। त हामीहरू त सुधार्यो, तर अहिले पनि तपाईँहरूको गार्जियनहरूबाट धेरैबाट के हुन्छ, अब जसरी कसैको अब राम्रो मोबाइल छैन, कसैको त्यस्तो केही छैन भनेर एउटा चुनौती छ। हामी चाहेर पनि विद्यार्थीहरूलाई सबैलाई जोइन गराइराखेको छैन। माथिल्लो कक्षामा त छ र फेरि माथि 10+2 मा गएर त्यति छैन, एकदम धेरै कम छ। किनभने त्यो त अब हायरमा गएपछि लगभग सबैसँग मोबाइल छ। यो सानो कक्षाहरूमा अब त्यो गार्जियनको पाटोले गर्दाखेरि हामीहरूलाई अहिले अप्ठ्यारो भइराख्यो। तर हामीहरूले यहाँ जुन अनलाइन क्लास चलाइराख्यो त्यो हामीहरू लगभग लगभग सबै हामीहरू जुनसँग जति अब्सटेकलहरू थियो लगभग लगभग त्यो सल्भ गरिराखेको छ। र सरहरूलाई भर्खर पनि 5-7 दिन अगाडि मैले एउटा के गरेको छु, यस्तो किसिमको बाहिरको सरहरू जुन छ अनलाइन क्लास कसरी चलाउने, अनलाइन परीक्षा कसरी लिने, हामी काठमाडौँबाट लिएर यहाँ पनि सरहरूलाई भर्खर 3 दिन अगाडि हामी यहाँ कोच गरेका छौँ। मेरो विचारमा अब आवश्यकता पऱ्यो भने हामी चाहियो भने अभिभावक भयो भने अनलाइन हामी परीक्षा पनि सञ्चालन गर्ने सक्षम भएछौँ भनेर मलाई लाग्छ। तर चुनौती त अहिले तपाईँले भनेको अलिअलि हामीसँग थियो, तर हामीसँग त म्यान पावरहरू भएर, टेक्नोलोजी भएर वा सामानहरू जुन किन्नुपर्ने किन्यो, तर गार्जियनहरू अझसम्म अब पुरा रूपमा विद्यार्थीहरू अहिले अलि गुनासो खोज्छ, हामीसँग मोबाइलै छैन सर, अब नेट छैन, डाटाबाट किनेर सबैले नसकेको त्यस्तो चुनौतीहरू छ। तर यसको अर्थ अब हामी पनि जुन अवस्थामा छ बिस्तारै बिस्तारै गर्दै गयो अभ्यस्त हुन्छ जस्तो मलाई लाग्छ।